बच्चाहरूको लागि चाहिँ एकदमै बबाल बबाल रहेछ, किड्सहरूको लागि चाहिँ स्पेसल है। र यहाँनिर चाहिँ के के हो के के यहाँनिर यो ड्रागनहरू भयो, सिंहहरू भयो, लक्की ज्वेलर्सहरू। यो चाहिँ फेरि सुनचाँदी पसल पो रहेछ साथीहरू। यो त 4 नम्बर फ्लोरमा चाहिँ सुनचाँदी पसल रहेछ यहाँनिर चाहिँ। ल साथीहरू, मान्छेको घुइँचो के साह्रो है। पुरै मान्छेहरू चाहिँ घुइँचो पारामा छ यहाँनिर चाहिँ। अब म यहाँबाट चाहिँ साथीहरू नेक्स्ट फ्लोरमा जान्छु, योभन्दा माथिको तलामा जाँदैछु। अनि माथिल्लो तलामा गएर म माथिल्लो तलामा जान्छु नि, माथिल्लो तलाको पनि म देखाउँछु साथीहरू, माथिल्लो तलामा के कस्तो रहेको छ है। आज चाहिँ म यो जुन घुम्दै गरेको बिग मल छ यसको टपसम्म पुग्छु होइन। टपसम्मै घुमेर कहाँसम्म जानु मिल्छ त्यहाँसम्म जान्छु है। अनि सायद जहाँसम्म जान्छु म त्यहाँसम्मको चाहिँ भिडियोहरू बनाएर चाहिँ देखाउने छु। ल ठ्याक्कै यहाँनिर आइपुगिसकेपछि चाहिँ एउटा पसल भेटिँदो रहेछ। ल म चाहिँ यस्तै यो पसलहरूको बाहिर बाहिरबाट मात्रै हेर्दै हिँडिरहेको छु, किनभने सामान चाहिँ म किन्नेवाला चाहिँ होइन है। म यत्तिकै मलभित्र घुम्ने हो र यदि चाहिँ हेर्छु सामान बाहिरबाट, यदि मन पर्यो भने चाहिँ लिने हो, नत्र भने चाहिँ म लिँदिनँ। यत्तिकै म घुमेर घुम्ने हो, घुमेर चाहिँ बाहिरबाट हेर्ने हो सट्ट लाएर है। के रहेछ यो चाहिँ? पान्डोडा भनेको चाहिँ के हो? ल मैले घुम्दै गरेको चाहिँ फ्लोर 3 नम्बरमा हो। अनि 3 नम्बरमा चाहिँ यस्तो यस्तो पसलहरू पनि छ। अनि यहाँनिर चाहिँ अब लिफ्ट चढ्ने झर्ने मान्छेहरू हेर्दै यस्तोमा त चढ्नु पनि डर लाग्दो, किनभने वरिपरिको भाग खुल्ला छ नि त, खुल्ला भएको छ नि डर लाग्छ क्या। ल यतातिरको ट्याक्कै साथीहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यस्तो छ यतातिरको दृश्यहरू चाहिँ। अनि मान्छेहरू नभएको चाहिँ ठाउँै छैन, सबै तलमा छ मान्छेहरू। केन्नी हिल्स कफी सप देख्न सक्नुहुन्छ ठ्याक्कै अगाडि चाहिँ। यता चाहिँ कफी सप रहेछ, तर मान्छेहरू थुप्रो छ यो कफी सपमा। यत्तिकै बिजी चाहिँ हुनु पर्यो पसल ओपन यसरी चलाइसकेपछि हैन। यता कफी सप, यतातिर यो केन्नी हिल्स, यो भित्रको पसल रहेछ, भित्रकै उ रहेछ कि बाहिरको पनि, भित्रको एउटै मान्छे रहेछ, भित्र बाहिरको दिएको रहेछ। अनि यहाँनिर चाहिँ धातुहरूको पसल रहेछ, यहाँनिर चाहिँ सबै धातुहरू पाइने ठाउँ है यो चाहिँ साथीहरू। यहाँ चाहिँ बस्नुको लागि पनि उ रहेछ, बस्ने ठाउँको पनि व्यवस्थापन चाहिँ गरेको रहेछ। अनि म चाहिँ यहाँ एकछिन बस्छु, एकछिन बसेर यहाँबाट चाहिँ बाहिर निस्किन्छु साथीहरू। अहिले म चाहिँ हिँडिरहेको चाहिँ 3 नम्बरको फ्लोरमा। 3 नम्बरको फ्लोरहरूतिर चाहिँ यस्तै छ है साथीहरू। यो 3 नम्बरको तलतिर देखिने दृश्यहरू चाहिँ यस्तै नै छ है।
तलबाट चाहिँ मान्छे पुरै हिँडिरहेको छ है। ल म चाहिँ अनि यहाँबाट अगाडितिर जाँदैछु साथीहरू, यहाँबाट अगाडितिर जान्छु म। यसरी मान्छेहरू टप टपतिर चाहिँ बढी चाहिँ घुमिरहेकै हुँदो रहेछ मान्छेहरू, घुम्ने मान्छेहरू थुप्रो छ। यहाँनिर चाहिँ प्रत्येक तला तलामा फरक फरक ब्रान्डको कफीहरूको सप रहेछ है प्रत्येक तलामै। यतातिर पनि यहाँनिर यो कफी सप नै हो है। म यहाँबाट चाहिँ अब तेस्रो तलामा थिएँ, तेस्रोबाट चाहिँ म चौथोमा जाँदैछु ल। चौथो तलामा गएर के कस्तो छ चौथो तलाको म तपाईँहरूलाई भिजिट गराउँछु ल म चौथो तलाको। चौथो तलाको स्टार्टिङ पोइन्टमा चाहिँ के रहेछ भने यहाँ बेबीहरूको स्पेसल चाहिँ यहाँनिर बच्चाहरूको लागि रहेछ कपडाहरू। ल यो चाहिँ चौथो तलामा चाहिँ यहाँनिर बच्चाहरूको लागि कपडादेखि सबै कुरो खेलाउनेहरू सबै कुराहरू नै छ रहेछ है। कस्तो क्युटी क्युटी है बेबीहरू। ल यहाँनिर चाहिँ नि के रहेछ भने एन्टा किड्सको सुजहरू चाहिँ बबाल बबाल रहेछ, एकदमै ब्रान्डेड ब्रान्डेड सुजहरू यहाँ चाहिँ। सबै यो एन्टा किड्सको सुजहरू खतरा खतरा रहेछ।
ल यहाँनिर चाहिँ मसिनो बच्चाहरूको स्कुलको ब्यागहरू रहेछ यहाँ चाहिँ। खतरा बिजी छ तल्लो साइडको यो कफी सप त। ल यहाँनिर चाहिँ छुन चाहिँ जर्सी पसल चाहिँ यहाँ रहेछ है गाइजहरू। जर्सी अनि फुटबलको जर्सीहरू चाहिँ यहाँ पाउने रहेछ, तर बच्चाहरूको लागि रहेछ, मसिनो बच्चाहरूको लागि रहेछ। सुजहरू भयो है, बच्चाहरूको चाहिँ लागि रहेछ। बच्चाहरूको लागि चाहिँ एकदमै बबाल बबाल रहेछ, किड्सहरूको लागि चाहिँ स्पेसल है। अनि यहाँनिर चाहिँ के के हो के के यहाँनिर यो ड्रागनहरू भयो, सिंहहरू भयो, लक्की ज्वेलर्सहरू। यो चाहिँ फेरि सुनचाँदी पसल पो रहेछ साथीहरू। यो त 4 नम्बर फ्लोरमा चाहिँ सुनचाँदी पसल रहेछ यहाँनिर चाहिँ। ल 4 नम्बरमा आएको, 4 नम्बरमा आइपुगेपछि 4 नम्बरमा चाहिँ भेटियो है एउटा सुनचाँदी पसल चाहिँ। 4 नम्बरमा आइपुगेर ल ठ्याक्कैले 4 नम्बरमा चाहिँ यस्तो छ। 4 नम्बरबाट यति माथि आइसक्यो क्या म हिँड्दै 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 है। ल म चाहिँ अहिले हिँड्दै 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 है, घुम्दै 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 हेर्दै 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 4 नम्बरमा आइपुगिसकेको छु। अझै यहाँबाट पनि म अझै माथि पनि जानेवाला छु। जहाँसम्म जानु मिल्छ त्यहाँसम्म चाहिँ जान्छु होइन। 10% 20% डिस्काउन्ट रहेछ यहाँनिर चाहिँ, 10-20%। अब यस्तो ठुल्ठुलो पसलमा चाहिँ अब पुरै ब्रान्डेड ब्रान्डेड सामानहरू पाउँछ। अनि कस्टमर आएन भने चाहिँ अनि खतरा निन्द्रा लाग्छ क्या। अब कस्टमर आयो भने त अब यसो कुराकानी हुन्छ होइन, आएन भने चाहिँ खतरा निन्द्रा लाग्छ। अनि यहाँनिर दुईजना चाहिँ अब बात मार्दै बसिरहेको छ पसलभित्र होइन।
सान्टियागो। यो साइडमा चाहिँ चस्मा पसल, यतातिर यो साइडतिर कफी पसल, यतातिर चाहिँ मिठाई पसलहरू जस्तो छ। अनि यहाँबाट देखिन्छ चाहिँ मुनिको रमझम। तल चाहिँ कफी पसलहरू भयो है मुनिकोतिर। यहाँतिर वाच पसल रहेछ।